नमस्ते, गेसो अनलाइन खबरमा स्वागत छ। आज चाहिँ मैले अस्ति एउटा भिडियोमा चाहिँ मौरी घार बनाउने विषयमा चाहिँ एमएममा नाप साइजको बारेमा बताएको थिएँ। त्यसमा चाहिँ एकजना भ्युअर्सले चाहिँ इन्चमा एमएममा भन्दा पनि इन्चमा भए अझै क्लियर हुने थियो भन्नु भएको थियो। यो मौरीको घार बनाउँदा चाहिँ एमएममै नाप्नु पर्ने हुन्छ हामीले, किनभने मौरीको साइज पनि एकदमै सानो हुन्छ। त्यही भएर त्यो मौरीको साइज अनुसारले उसले आफ्नो प्राकृतिक नियम अनुसारले त्यो घारभित्र चाका कसरी बनाउँछ त्यही अनुसारले हामीले यो उसको घार बनाइदिनु पर्ने भएको कारणले चाहिँ हामीले उसको नाप साइज अनुसारले बनाउनु पर्ने हुन्छ। त्यही भएको कारणले चाहिँ हामीले इन्चमा बनाउँदा त्यसमा घारभित्र समस्या, विभिन्न प्राविधिक समस्या हुनसक्छ। त्यही भएरले चाहिँ हामीले यो घार बनाउँदा चाहिँ एमएममा नै नाप्नु पर्ने हुन्छ, मिलिमिटरमा। यो आज चाहिँ मैले यो टेपमा चाहिँ कसरी एमएम मिलिमिटर चिन्ने भन्ने विषयमा भिडियो बनाउनु गइरहेको छु। कृपया मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। त्यसै गरी मौरी सम्बन्धी विभिन्न विषयवस्तुहरूबारे जानकारी चाहनुहुन्छ भने तपाईँले कमेन्ट मार्फत पनि आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ। म त्यही अनुसारले भिडियो पनि बनाउने कोसिस गर्दछु। आफूले जानेको कुराहरू सकेसम्म तपाईँले सिकाउने प्रयास गर्दछु। हेर्न सक्नुहुनेछ, यो चाहिँ फित्ता पनि भनिन्छ, यसलाई टेप पनि भनिन्छ। यसको चाहिँ आज एमएम कसरी चिन्ने भन्ने विषयमा भिडियोमा देखाउन गइरहेको छु। यो एमएम चाहिँ मौरी घारमा विशेष काम लाग्ने र त्यसै गरेर अरू विभिन्न यस्तो नाप्नको लागि पनि विभिन्न कामहरूमा पनि नाप्नको लागि प्रयोग हुने भएको कारणले चाहिँ म आज यो एमएम नचिन्नु भएको साथीहरूलाई चाहिँ एमएम कसरी चिन्ने भन्ने विषयमा भिडियो बनाउनु गइरहेको छु। हेर्नुहोला, यो चाहिँ टेप हो। यो चाहिँ म देखाउनु गइरहेको छु। यस्तो हुन्छ, हेर्नुहोला नजिकदेखि। यो सुरुमा माथिको यो जुन एक लेखेको छ, यो एक लेखेको चाहिँ इन्च हो। यसरी नाप्दा पनि लगभग हाम्रो यो यस्तो औँला बराबरको इन्च हुन्छ। यसरी 1 इन्च, यो 2 लेखेको 2 इन्च, यो सिन्काले देखाउँदा अलि बुझिन्छ होला। यो जुन हेर्नु सक्नुहुन्छ, यो जुन हेर्नु सक्नुहुन्छ, यसरी राख्दाखेरि चाहिँ यो टेपलाई यहाँ जुन हेर्नु सक्नुहुन्छ, यो माथिल्लोपट्टि चाहिँ 1 लेखेको छ। यो चाहिँ 1 इन्च हो, 1 इन्च। त्यसै गरी यो 2 इन्च, 2 लेखेको 2 इन्च, अनि यो 3 लेखेको 3 इन्च, 4 लेखेको 4 इन्च। यो चाहिँ सामान्य सबैले बुझ्नुहुन्छ। जस्तै यहाँ चाहिँ यो भागले छेकिएको छ, म यहाँदेखि यो 1 इन्चको भित्र बताउन गइरहेको छु। यो हेर्नुहोला, यो 1 इन्च, अनि यसको बिचको भाग यो अलि लामो ढर्कालाई 1.5 इन्च भनिन्छ। यसरी इन्च सामान्य रूपले नाप्ने गरिन्छ भने एमएम चाहिँ यो माथिल्लो यो बिचको यस्तो ढर्काभन्दा अरू सबै टेपमा यस्तै हुन्छ। हेर्नुहोला, बिचमा ढर्छ, तेर्सो ढर्छ हुन्छ। हेर्नुहोला, यसमा पनि छ। यो बिचको तेर्सो ढर्छ भन्दा चाहिँ मुनिको भागमा चाहिँ एमएम रहेको हुन्छ। योभन्दा मुनि जुन देख्न सक्नुहुनेछ तपाईँहरूले, म नजिकदेखि देखाउन गइरहेको छु। यो यहाँ भित्र यो भागले छेलिएको छ, यहाँ 1 लेखेको छ, यहाँ 2 लेखेको छ, यहाँ 3 लेखेको छ, त्यसै गरी यहाँ 4, यहाँ 5, 6, 7, 8, 9, 10 लेखेको छ यहाँ। त्यसै गरी 10 देखि फेरि 10 देखि 1, 2, 3, 4, 5, 6, 7, 8, 8, 9 गरेर 20 लेखेको छ। फेरि 20 देखि 1, 2, 3, 4, 5, 6, 7, 8, 9 लेखेर 30 लेखेको छ। यसरी हेर्नुहोला। यसै गरी 30 देखि फेरि 1, 2 लेखेर यहाँ 40 लेखेको छ। 40 देखि 1, 2 लेखेर यहाँ 50 लेखिएको छ। यो चाहिँ एमएम हो।
यो मुनिको जुन यसरी लेखेको छ एमएम हो। अब हामीले हेर्नुपर्ने हुन्छ 1 एमएम कति हुन्छ भनेर। अब यहाँदेखि हेर्नुहोला, यो चाहिँ छेकिएको, यो भागले छेकिएको छ र अलि यहाँ चाहिँ नदेखिन सक्छ। यहाँदेखि हेर्नुहोला, यहाँ सुरुदेखि यहाँ जुन यस्तो हुन्छ, यहाँदेखि तेर्सो चाहिँ यहाँ 1 लेखेछ, यहाँ 2 लेखेछ, यहाँ 3 4 हुँदै हुँदै यहाँ लेख्दै आएको छ। यो 1 लेखेको चाहिँ हामीले एमएममा चाहिँ 10 एमएम गर्नुपर्ने हुन्छ, यो हेर्नुहोला। त्यसै गरी यहाँ बिचमा यो सुरुदेखि यहाँ 1 लेखेको भागसम्म चाहिँ यहाँ बिचमा पर्ने यस्तो अलि लामो, यो सानोदेखि यस्तो बिचमा यहाँ लामो धर्काउँछ, यहाँ छोपिएको छ, अहिले देख्न सकिँदैन। यहाँ चाहिँ 5 एमएम गर्नुपर्ने हुन्छ। यहाँ सुरुदेखि यो सानो यस्तो सानो चाहिँ यहाँसम्म 5वटा हुन्छ। त्यसै गरी यहाँदेखि हेर्नुहोला, 1 2 3 4 5, 5मा यहाँ 10 पुगेको छ। त्यसै गरी यहाँ 1 2 3 4 5मा 15 एमएम गर्न सकिन्छ। त्यसै गरी 2 3 4 5 भयो भने 20 एमएम हुन्छ। यहाँ 20 एमएम, 2लाई चाहिँ 20 एमएम मार्नु पर्ने हुन्छ। फेरि 2देखि यो 2 लामो धर्का हो, त्यहाँदेखि ओर हेर्दै जाउँ। यहाँदेखि 1 2 3, यो 2 लेखेको यो लामो धर्कादेखि चाहिँ यहाँ यो भागलाई चाहिँ 1 एमएम गर्नुपर्ने हुन्छ, 1 एमएम। त्यसै गरी अर्कोलाई 2, अर्कोलाई 3, अर्कोलाई 4, यो अलि लामो भागलाई 5 एमएम हुन्छ भने त्यसै गरी यो 6 एमएम, 7 एमएम, 8 एमएम, 9 एमएम, 10 एमएम हुन्छ। यहाँदेखि यो 2देखि यहाँ 3सम्मको भागलाई चाहिँ 10 एमएम हो, 10 एमएम हो। यो 2देखि यहाँ यो 5सम्मको भागलाई चाहिँ 5 एमएम गर्नुपर्ने हुन्छ। यहाँदेखि गर्दा 2देखि यो 2को लामो धर्कादेखि गर्ने 1 2 3 4 5 एमएम भयो, 6 7 8 9 10 एमएम हुन्छ। 10 एमएममा यसरी गर्नुपर्ने हुन्छ। यो मसिनो चाहिँ 1 एमएम बराबरको यो भागदेखि यो भाग, यो भागदेखि यो भागलाई 1 एमएम भन्न सकिन्छ। त्यसैले हामीले यो 1 लेखेकोलाई चाहिँ 10 एमएम, 2 लेखेकोलाई चाहिँ 20 एमएम, यो 3 लेखेकोलाई 30 एमएम, 40, 4 लेखेकोलाई 4 लेखेकोलाई 40 एमएम, 5 लेखेकोलाई 50 एमएम, 6 लेखेकोलाई 60 एमएम, 7 लेखेकोलाई 70 एमएम, 8 लेखेकोलाई 80 एमएम, 9 लेखेकोलाई 90 एमएम। त्यसै गरी यो 10 जुन 10 लेखेकोलाई चाहिँ 100 एमएम मान्नुपर्ने हुन्छ। त्यसै गरी यो 10देखि फेरि 1 लेखेको 110 एमएम, त्यसै गरी यो 2 लेखेकोलाई 120 एमएम, 3 लेखेकोलाई 130 एमएम, 4 लेखेकोलाई 140, 5 लेखेकोलाई 150, 6 लेखेकोलाई 160, 7 लेखेकोलाई 170, 8 लेखेकोलाई 180, 9 लेखेकोलाई 190, त्यसै गरी यो 20 लेखेकोलाई 200 एमएम गर्नुपर्ने हुन्छ। त्यसै गरी यो पनि त्यसै हुन्छ। 20देखि 1 लेखेकोलाई 210, 20, 220, 230, 240, 250, 260, 270, 280, 290, यो 30 लेखेकोलाई चाहिँ 300 एमएम। त्यसै गरी यो 30देखि 10 लेखेको 1 लेखेकोलाई 310, 320, 330, 340, 350, 360, 370, 380, 390, यो 4 लेखेकोलाई चाहिँ 400 एमएम मान्नुपर्ने हुन्छ। यो मुनिको जुन यस्तो राख्दाखेरि चाहिँ यो मुनि तेर्सो सिधा दर्शदेखि मुनिको चाहिँ एमएमको भाग हो। टेपको सहायताले कति एमएम छ भने यसरी नाप्न सक्नुहुन्छ। म नापेर पनि देखाउँछु। यो जुन एउटा काठको टुक्रा छ यसको नापेर देखाउँछु। यसरी नाप्नु पर्ने हुन्छ। यसको लम्बाइ नापेर हेरौँ। यसको लम्बाइ हेर्नु होला। यसरी राख्दाखेरि चाहिँ हेर्नु होला 40 लेखेको छ, 40 लेखेकोलाई 400 मान्नुपर्ने हुन्छ भने यो अनि यो सानो धर्काले गर्नुपर्ने हुन्छ। यसले गर्नुपर्ने हुन्छ। म सिन्काले नै गनेर देखाउँछु तपाईँलाई। यहाँ भिडियो चाहिँ आफैले बनाउनु पर्ने भएको कारणले अलि असजिलो भएर चाहिँ क्यामेरा।
यसरी राख्दाखेरि हेरौँ, यो 40 लेखेको चाहिँ 400 mm हो। अनि यो गर्नुपर्ने हुन्छ यो सानो धर्का यो 40 लेखेको यो ठुलो धर्का हो। यहाँदेखि ओरकोलाई चाहिँ 1 mm अनि त्यसै गरी 2 mm, 3 mm, 4 mm, यो अलि अग्लो भागलाई चाहिँ 5 mm मान्नुपर्ने हुन्छ। हेर्नुहोला हाम्रो यो काठ चाहिँ 5 mm, यो 40 देखि 5 mm रहेको छ, त्यसैले हामीले यसलाई 405 mm छ भनेर नाप्न सकिन्छ। यसको लम्बाइ हामीले 405 mm नाप्यौँ। त्यसै गरी हामीले यसको उचाइ पनि नाप्दैछौँ। उचाइ यसरी नाप्दा चाहिँ हेर्नुहोला यहाँ हेर्नुहोला, यहाँ 1 2 3 4 5 6 7, यहाँ 7 mm छ। यहाँ हेर्नुहोला 7 mm छ। 7 भन्दा चाहिँ 1 mm यो काठ चाहिँ सानो भएको कारणले चाहिँ हामीले यसलाई 69 mm छ भनेर थाहा पाउन सकिन्छ। यो लामो डन्डीसम्म भएको भए चाहिँ हाम्रो यो 70 mm यसको मोटाइ हाइट चौडाइ हुन्थ्यो भने यो 70 देखि थोरै 1 mm मात्र कम यो काठ भएको कारण चाहिँ हामीले यसलाई 69 mm छ भनेर यसरी नाप्न सकिन्छ। त्यसै गरी यसको मोटाइ हेरौँ। हेर्नुहोला मोटाइ हेर्दा चाहिँ यसको मोटाइ चाहिँ 1 mm लेखेछ। यहाँदेखि ओरको भागसम्म यो काठको मोटाइ छ, त्यही भएर हामीले चाहिँ यसलाई 1 लेखेकोलाई चाहिँ हामीले 10 mm मान्छौँ भने यो ओरको भागसम्म चाहिँ 10 देखि 1 थपिँदा 11 mm रहनेछ। हामीले यसरी नै यो एमएमको नाप साइज हेर्नुपर्ने हुन्छ र मौरीको घार बनाउँदा तपाईँले जहिले पनि इन्चको प्रयोग नगरी एमएमको नै प्रयोग गर्नुपर्ने हुन्छ। हस् त आजलाई यति नै। मेरो YouTube channel like, share, subscribe गरी सहयोग गरिदिनु, किनभने तपाईँको अमूल्य सहयोगले नै मलाई पनि यस्तो भिडियो बनाउनुको लागि हौसला मिल्ने गर्दछ। त्यही भएर प्लिज तपाईँहरूले लाइक कमेन्ट गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकनलाई पनि अलमा क्लिक गरिदिनु होला। त्यसो गर्दा चाहिँ तपाईँले मैले अपलोड गरेको भिडियो तपाईँको मोबाइलमा सबैभन्दा पहिले देखाउने गर्दछ भन्दै आजलाई यति नै।